प्रकाश दाइ पनि हुनुहुन्छ। अस्मिता बधाई छ, बधाई छ दाइ, बधाई। के दाइ ठिक छ?
पोखरा भाइ।
बधाई ल, बधाई छ दाइ, बधाई बधाई छ। के बहिनी के लिएर आयो? बधाई छ है सीता, ल बधाई छ है, ल है, ल बधाई छ, बधाई छ, बधाई छ है। खेल्यो खेलेन? खेल्यो, ल बधाई छ है, बधाई छ है, बधाई छ है बहिनी। सुधाको बहिनी तिमी होइन? बधाई छ है, ल बधाई छ है, बधाई, तपाईँले बधाई छ है, ल बधाई छ, बहिनी बधाई छ।
एकदम राम्रो भयो गेम होइन। त्यही फाइनलमा अलिकति रेफ्रीको गलत डिसिजनले गर्दा हामीले हारेको।
अनि इन्डियालाई हराउनु भयो तपाईँहरूले सेमी फाइनलमा होइन, त्यो मोमेन्टलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एकदम खुसी खुसी हो। अहिले समग्रमा हामीले धेरै हारेको भनेको इन्डियासँग पनि त, अनि इन्डियालाई जित्नु पाउँदा हामी
ट्राइब्रेकरमा जाँदाखेरि चाहिँ कस्तो फिल भएको थियो?
एकदम स्याड। सुरुमा हामीले गोल हानेको हो नि त, पछि अनि आठमा गोल अलिक नराम्ररी खाँदा चाहिँ हामी एकदम स्याड भएको थियो। पछि जस हामी जित्छौँ भनेर चाहिँ कन्फिडेन्स
बङ्गलादेशसँग चाहिँ के प्रब्लम भयो? राम्रै खेल्नु भएको थियो स्टार्टिङमा,
एकदम हामीले एकदम 100% दिएको हो होइन। एकदम राम्रो गेम हामीले तिनीहरूलाई, हामीले 70% हामीले नै पेलेको हो तिनीहरूलाई। यति रेफ र लाइन्सम्यानको गलत डिसिजनले गर्दा मात्रै हामीले हारेको।
जस्तै यो इन्डियासँग खेल्दाखेरि टाइब्रेकरमा जाँदाखेरि जित्यो होइन, अनि लास्ट फाइनल खेलमा चाहिँ स्कोरिङ पनि त्यो प्रब्लम भयो, अनि टाइब्रेकर पनि इन्डियासँग स्कोरिङ लाइन खराब भएको नेपालको स्कोरिङ गर्न नसकेको हो।
हजुर, अलि फिनिसिङ चाहिँ हाम्रो अलिक नराम्रो भएको थियो, गोल एटमहरू नराम्रो भएको कारणले चाहिँ अब हामी त्यही गोल एटम त्यही फिनिसिङ राम्रो बनाउँछौँ। अब अन्डर 19 क्वालिफाई खेल्न हामी थाइल्यान्ड जाँदैछौँ होइन। त्यहाँ पनि हाम्रो इन्डिया, पाकिस्तान अनि सिङ्गापुर अनि थाइल्यान्ड छ। हामी त्यहाँ चाहिँ यस्तो विक पोइन्टलाई चाहिँ एकदम राम्रो बनाएर खेल्नेछौँ।
बलियो टिम चाहिँ कुन रह्यो, विक टिम चाहिँ कुन रह्यो तपाईँहरूको लागि
हामीलाई बलियो टिम 18मा बङ्गलादेशी।
यो टुर्नामेन्टमा चाहिँ? बङ्गलादेश नै रह्यो होइन फाइनल गेममा। हस्।
इन्डियालाई हराउँदाखेरि चाहिँ मजा फिल भयो होइन?
हजुर, एकदम खुसी भयो।
Thank you.
ओभरअलमा हामीले राम्रै गऱ्यौँ भनौँ न। हामीले अब जस्तो फर्स्ट म्याच त हामीलाई इजी नै भयो। सेकेन्ड बङ्गलादेश खेल्दाखेरि अलिकति हार्ड भयो। त्यो म्याच हेर्दाखेरि पनि जुन बङ्गलादेशको हामीले म्याच हेर्दाखेरि उनले पाकिस्तानसँग खेलेको कमजोर टिमसँग खेल्दाखेरिको म्याच हेर्दाखेरि हामीले त्यो एनालाइसिसै गर्न सकेन जुन किसिमको हामीले त्यो बेला हामीले 1-2 भएर हार्यौँ। त्यसपछि हामीले इन्डियाको पनि म्याच हेरिसकेको छौँ। उनीहरूको हामी रेकर्डिङ पनि हेरेर त्यस उनीहरूको कमजोरी के के छ त्यसलाई हेरेर हामीले त्यो अनुसारले प्रिपेयर गरेर खेल्यौँ। इन्डियाले हामीले टाइब्रेकरसम्मै गयो, टाइब्रेकरमा जित्यौँ। त्यसपछि बङ्गलादेशसँग पनि हामीले राम्रै म्याच खेल्दा खेल्दाखेरि पनि हार्यौँ। कस्तो भने अलिकति यसमा हामीले भिजुअलमा पनि हेरिसकेको छौँ, त्यसमा अफसाइड देखिरहेको छौँ। त्यही अफसाइडलाई उनीहरूले अफसाइड नदिँदाखेरि हामीले गोल खाइयो। एउटा बल हानी फेरि हामीले गोल गर्ने एउटा अपर्च्युनिटी राम्रो आएको थियो, त्यो पनि मिस भयो। एउटा पोलमा ठोकेर ह्यान्ड भइरहेछ, त्यो बेला पनि दिएन। हामीले त्योभन्दा म्याच सुरु हुनुभन्दा पहिला पनि त्यो रेफ्री हामीलाई हुँदैन है, त्यो पहिलाको जुन उसले जुन मिस्टेकहरू धेरै गरिरहेको देखेको कारणले हामीलाई अलिकति डोमिनेटै गर्ने किसिमको, हाम्रो पक्षमा नलिने, उनीहरूको पक्षमा चट्ट लिइहाल्ने, हामीलाई कार पायो भने दिइहाल्ने, उनीहरूलाई नदिने, त्यस्तो किसिमको हामीले म्याच बिफोर म्याचै इन्फर्मेसन गरेको हो। हामीले त्यो रेफ्री हुँदैन भनेको, त्यो रेफ्री हुँदैन भन्दा भन्दा पनि त्यही रेफ्री खेलाइदियो हामीलाई होइन। र त्यही कारण
भनेदेखि तपाईँ त्यो फाइनल गेमको रिजल्टमा चाहिँ रेफ्रीले चाहिँ राम्रो।
रेफ्रीले अलिकति राम्रो डिसिजन फेयर खेलाइदिए भए परिणाम अर्कै हुन्थ्यो।
होइन, उसले राम्रो फेयर गेम खेलाउन सकेन। त्यही कारणले गर्दाखेरि पनि हामीले अब 1-0को झिनो अन्तरले हारेर पुग्यो, त्यसले गर्दाखेरि पनि हो।
जस्तो कि दाइ पहिला पहिला हामी इन्डियासँग हार्थ्यौँ होइन, अहिले समूह चरणमा बङ्गलादेशले पनि राम्रो गरिरहेछ। आज बङ्गलादेशबाट हामीले सिक्नुपर्ने केही कुराहरू चाहिँ
होइन, बङ्गलादेशको अलिकति उनीहरूको ओभरअल हेर्दाखेरि टिम राम्रै छ। उनीहरूको टिम अगाडि खेल्नेहरू स्पिडी, धेरै स्पिडी, उनीहरू अलिकति फास्ट क्विकनेस छ। हाम्रो अलिकति स्लो देखिन्छ उनीहरूको भन्दा। हाम्रो उनीहरूको फेरि दुईजना त एकदम टल टल नै छ डिफेन्स दुईजना, त्यसले गर्दाखेरि उनीहरूको फेरि किपरको किकिङ पनि धेरै राम्रो उनीहरूको, त्यो उनीहरूको चाहिँ राम्रो पक्ष उनीहरूको हो। नराम्रो पक्ष पनि उनीहरूको मिडफिल्डहरू अरू साइडको विङ्सहरू तिनीहरूको नराम्रो छ। त्यसलाई पनि हामीले बिट गर्दाखेरि पनि दुईवटा डिफेन्सलाई बिट गर्न सकेनौँ। तर अपर्च्युनिटी नपाएको होइन, हामीले धेरै अपर्च्युनिटी पाएको हो। हाम्रो दुईवटा दुईवटा अपर्च्युनिटी पाएको पनि मिस भयो, त्यसले गर्दाखेरि पनि हार्यो।
समग्रमा यो टुर्नामेन्टलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अनि समग्रमा हामीले एउटा टुर्नामेन्टमा हामीले राम्रै खेलेर आयौँ। एउटा राम्रो भनौँ न, यसबाट हारलाई बङ्गलादेशसँग पहिला पहिला जितिन्थ्यो, अहिले यस हार्दाखेरि हामीले लेसन पनि भयो। जुन किसिमको हामीले त्यहाँ प्रेस मिटमा पनि इन्डिया स्ट्रङ टिम भनेको छ, स्ट्रङ टिमलाई हामीलाई जित्दाखेरि एकदमै खुसी लागेको छ। जस्तै इन्डियालाई हामीले पहिला जित्यो, कुनै पनि वुमेन्स फुटबलमा त्यति जित्न सकेको छैन। यस क्याटेगोरीमा पनि अन्डर 14 फेस्टिभल त्यस्तोमा मात्रै जितेको हो। त्यसले गर्दाखेरि हामीले एउटा राम्रो एचिभमेन्ट जस्तो।